सहकारी ठगीको विषय उठाएर प्रमुख प्रतिपक्षले संसद अवरोध गरेको भन्दै गृहमन्त्री लामिछाने रुष्ट, खुल्ला बहस गर्न काङ्ग्रेसलाई चुनौती। लामिछानेलाई पदमा बस्ने नैतिक अधिकार नभएको काङ्ग्रेस नेताको टिप्पणी। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन संशोधन गर्ने सरकारको तयारी, ब्याङ्कर र व्यवसायी छुट्याउने तयारी। नेपालमा 15 देखि 45 वर्ष उमेर समूहका व्यक्तिमा क्षयरोग बढी देखिएको सरकारी तथ्याङ्क, रोकथामका लागि चालिएको अभियान भने प्रभावकारी हुन सकेन। गाजामा आफूहरूले गरेको युद्धविरामको प्रस्ताव इजरायलले अस्वीकार गरेको हमासको भनाई, गैर जिम्मेवारीपनको हद नाग्दा गाजामा भोकमरी बढाएको राष्ट्रसङ्घका महासचिवको प्रतिक्रिया। र बेलायती धावक जास्मिन प्यारिस विश्वको सबैभन्दा कठिन अल्ट्रा म्याराथन पुरा गर्ने पहिलो महिला बन्न सफल, 60 घण्टाको कटअफमा 1 मिनेट 39 सेकेन्डमा पुरा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम हिनामिनाको विषयमा प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसलाई खुला बहस गर्न चुनौती दिनुभएको छ। सहकारी ठगीको विषयलाई लिएर कङ्ग्रेसले संसद अवरोध गरेकोमा रुष्ट देखिएका गृहमन्त्री लामिछानेले पूरक उजुरीका आधारमा संसदीय छानबिन समितिको माग राखिएको भन्दै आपत्ति जनाउनुभयो। काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो,
र यति ठुलो इतिहास बोकेको दल एउटा पूरक उजुरी, एउटा ठाडो उजुरीमा सदनै बन्द गर्नुपर्छ किन भनिरहेको छ भन्ने कुरा म स्पष्ट पार्न सक्थेँ, म गर्न पाउँथेँ। तर किन हो किन्ने उसले सुन्न चाहेको छैन र निरन्तर ऊ भनिरहेको छ कि अब समिति बनाऊ, राजीनामा देऊ भनेर उहाँहरूले भनिरहनु भएको छ। चुनौतीका साथ भन्न चाहन्छु प्रभावशाली नेताहरूलाई जो चाहिँ यो मुद्दालाई लिएर त्यो एउटा ठाडो उजुरीलाई लिएर सदनै अवरुद्ध गर्न खोज्नु भएको छ, उहाँहरूलाई भन्न चाहन्छु कहाँ, कहिले, कुन मितिमा, कुन स्थानमा मलाई बोलाउनुहुन्छ? सदनमा त मलाई बोल्न दिनुभएको छैन। जनताका माझमा राखौँ र खुल्ला ठाउँमा तपाईँसँग म बहस गर्न चाहन्छु।
सहकारीमा आफू सदस्य नभएको र ऋण समेत नलिएको दावी गर्दै लामिछानेले अनावश्यक रूपमा सो विषयलाई उठाइएको टिप्पणी गर्नुभयो। सहकारी ठगीको आरोप लागेपछि फरार भएका जीबी राईलाई पक्राउ गर्न आफू तयार रहेको उहाँको भनाइ थियो।
जीबी राई जीबी राई हो, मेरो नाम रवि लामिछाने हो। जीबी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको सकिएको, त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ। र अर्को कुरा पनि भन्न चाहन्छु, आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ। समय लाग्ला, कसले भगायो त्यो पनि खोज्छौँ। र जुन सहकारी सहकारी भनिएको छ ती सहकारीहरूमा कसको अवैध पैसा लागेको छ, राखिएको छ, अब त्यसको पनि हिसाब हुन्छ।
अर्को प्रसङ्गमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछानेले दलहरूबीच आलोपालो प्रधानमन्त्रीको सहमति नभएको दावी गर्नुभयो। काम गर्न नसकेको दिन राजीनामा दिन आफूहरू तयार भएको उहाँले उल्लेख गर्नुभयो।
देशको ठुलो राजनीतिक दल नेपाली कङ्ग्रेस जस्तो प्रधानमन्त्रीले गला अत्याएर फ्याँकिनुपर्ने अवस्थामा पुग्दैनौँ। हामी काम गर्न नसकेको र नपाएको दिन सत्ता छोडेर जान्छौँ। सबैको झोलामा राजीनामा रेडी छ, मात्र मिति लेख्न मात्र तयार छ। हामी टाँसिएर या प्रधानमन्त्रीले निकाल्नुपर्छ भन्ने अवस्थामा पुग्दैनौँ भन्ने कुरा पार्टी सभापतिज्यूले भन्नुभएको छ। हाम्रो स्पष्ट धारणा त्यही छ। हामी बसेको ठाउँमा हामीले सामूहिक रूपमा के कुरा एउटा महत्त्वपूर्ण कुरा गरेका छौँ भने कुनै पनि भागबण्डामा कसको प्रधानमन्त्रीत्व कति हो, कसको के हो भन्ने भागबण्डामा हामी छँदा पनि छैनौँ। त्यो काहीँ कसैको छँदा पनि छैन, देखिएको छैन, काहीँ कतै छँदा पनि छैन, न देखिएको छ न लेखिएको छ।
यसैबीच सो पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भ्रष्टाचार र अनियमितता विरुद्ध लामिछानेले कठोर कदम चाल्न सुरु गरेको बताउनु भएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महराको प्रसङ्ग राख्दै वाग्लेले भन्नुभयो,
फिल्मको ट्रेलर गजब सुरु भएको छ। माननीय गृहमन्त्रीज्यूले र फाइलहरू लुकाउने दबाउने जुन हामीले सुनिरहेका थियौँ त्यसलाई पनि उहाँले फाइलहरू टकटक्याउन थाल्नु भएको छ। तपाईहरुलाई थाहा छ कृष्णबहादुर महरा भनेको चानेचुने राजनीतिक पात्र होइन। 62 63 पछि त उहाँ उपप्रधानमन्त्री, सभामुख, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, दोहोऱ्याइ तेह्राइ सञ्चार मन्त्री भएको र वर्तमान बालवाला प्रधानमन्त्रीका अनन्य मित्र, कमरेड इन आर्म्स भन्छन्, त्यति नजिकको पात्रलाई पनि हामीले कानुनको घेराभित्र लिएर आएका छौँ र त्यो सानोतिनो कदम होइन साथीहरू।
यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रवि लामिछानेलाई नैतिकताको आधारमा एक मिनेट पनि पदमा बस्ने छुट नभएको बताउनु भएको छ। काठमाडौँमा पार्टीका स्थानीय कार्यकर्तासँगको भेटघाट कार्यक्रममा कोइरालाले सडकदेखि सदनसम्म विरोध हुँदा पनि लामिछाने पदमा बसिरहनुको पछाडि रहस्य लुकेको आशंका पैदा भएको टिप्पणी समेत गर्नुभयो। सत्ता गठबन्धनले बदमासी गरिरहँदा पनि चेतनशील नागरिकहरू चुपचाप बसिरहँदा आफूलाई अचम्म लागेको उहाँको भनाइ थियो। अर्को प्रसङ्गमा कोइरालाले लामो समय पार्टी एकै व्यक्तिको हातमा रहेकाले काङ्ग्रेस कमजोर भएको गुनासो गर्नुभयो।
एउटै व्यक्ति बैंकर र व्यवसायी दुवै हुन नपाउने व्यवस्थासहित बैंक तथा वित्तीय संस्था बाफिया सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश भएको छ। अर्थमन्त्री वर्षमान पुनले गत साता प्रतिनिधि सभामा पेश गरेको सो विधेयकमा जुन कुनै बैंकको चुक्ता पुँजीको 1% भन्दा बढी सेयर लिएको भएमा अन्य बैंक तथा वित्तीय संस्थाहरूबाट समेत ऋण लिन नपाइने व्यवस्था गरी बैंकर र व्यवसायी छुट्याउने प्रस्ताव गरिएको छ। यसका अलावामा कम्पनी, ग्रुप तथा परिवारका सदस्यहरूको सेयर लगानी र ऋणको सीमाहरू हेरफेर गरी बैंकर तथा व्यवसायी बीचको सम्बन्धमा कठोर प्रस्ताव विधेयकले गरेको छ। बाफियाको दफा 52मा बैंक तथा वित्तीय संस्थाले आफू सम्बद्ध व्यक्ति वा कुनै पनि बैंकमा उल्लेख्य स्वामित्व भएको व्यक्तिलाई कुनै किसिमको कर्जा वा सुविधा प्रदान गर्न नपाउने प्रस्ताव गरेको छ। हाल एउटा संस्थाको हकमा मात्र यस्तो व्यवस्था थियो, तर उल्लेख्य स्वामित्व र त्यसको परिभाषा थप गरी अन्य बैंक तथा वित्तीय संस्थाबाट समेत ऋण लिन नपाउने नयाँ प्रस्ताव विधेयकले गरेको हो। विधेयकको दफा 2मा उल्लेख्य स्वामित्व सम्बन्धी व्यवस्था परिमार्जन गरेर संस्थाको चुक्ता पुँजीको 1% वा सोभन्दा बढी बनाइएको छ। यस्तै विधेयकमा चुक्ता पुँजीको 1% भन्दा बढी ऋण लिएको व्यक्ति सोही बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन नपाउने अर्को कठोर प्रावधान छ। यो नयाँ व्यवस्था हो। विधेयकमा भनिएको छ, सम्बद्ध व्यक्ति वा निजको परिवार वा निज र निजको परिवार सम्बद्ध कम्पनी वा संस्थाले लिएको कुल व्यावसायिक ऋण निज सञ्चालक हुन चाहेको बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजीको 1% भन्दा बढी भएको व्यक्ति सञ्चालक बन्न अयोग्य हुनेछ। यसको अर्थ सेयर लगानी र ऋण दुवैका आधारमा बैंकरलाई व्यवसायी र व्यवसायीलाई बैंकर बन्नबाट रोक्न खोजेको देखिन्छ। एउटै व्यक्तिले बैंक र व्यवसाय दुवै सञ्चालन गर्दा स्वार्थ बाजिने भएकाले वित्तीय क्षेत्रमा समस्या आएको निष्कर्षका आधारमा बैंक र व्यवसाय छुट्याउने गृहकार्य लामो समयदेखि भइरहेको छ। करिब एक दशक अघि आफू गभर्नर हुँदा बैंक र व्यवसाय छुट्याउने विषय उठाएका पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले भने अहिले फरक तर्क पेश गर्नुभएको छ। उहाँले प्रश्न गर्दै भन्नुभएको छ, सिद्धान्त त गर्ने यही नै हो। 2070-71 सालतिर यो कुरा ठिक थियो, तर अहिले यो काम गर्ने उपयुक्त समय हो कि होइन? किनभने बैंक तथा वित्तीय संस्थाको पुँजी 4 गुणा बढाउने निर्णय गरी व्यवसायलाई उद्योग छोडेर बैंकमा पैसा हाल्न बाध्य पार्यो। करिब एक दशक अघिको तुलनामा हाल वित्तीय क्षेत्रमा व्यवसायको पुँजी कम्तीमा 4 गुणा बढिसकेकाले अहिले बैंकर र व्यवसाय छुट्याउँ भन्ने विषय व्यावहारिक हुन्छ कि हुन्न भनेर राष्ट्र बैंकले हेर्नुपर्ने उहाँको भनाइ छ।
इजरायलको कृषि क्षेत्रमा म्यानपावर कम्पनी मार्फत कामदार पठाउन दिइसकेको अनुमति वैदेशिक रोजगार विभागले रोकिएको छ। म्यानपावर कम्पनीले इजरायलमा कामदार पठाउन पाउने गरी ल्याइएको कार्यविधि नवनियुक्त श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले होल्ड गरेपछि विभागले पनि कामदार भर्ना प्रक्रिया अगाडि बढाउन दिएको अनुमति तत्कालका लागि रोकिएको हो। इजरायलमा सरकारी संयन्त्र मार्फत दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार र विश्वविद्यालय मार्फत लर्न एन्ड अर्न कार्यक्रममा कृषि क्षेत्रका विद्यार्थी मात्र जान व्यवस्था छ। निवर्तमान श्रम मन्त्री शरद सिंह भण्डारीले इजरायलमा म्यानपावर कम्पनी मार्फत कामदार पठाउन पाउने कार्यविधि जारी गर्नुभएको थियो। त्यसैको आधारमा विभागले पहिलो पटक कृषि क्षेत्रमा 200 जना कामदार पठाउन छनौटका लागि काठमाडौँ इन्टरनेसनल इन्कर्पोरेट प्रालीलाई अनुमति दिएको थियो। केयर गिभर र लर्न एन्ड अर्न बाहेकका क्षेत्रमा अरू संयन्त्र मार्फत कामदार जान पाउने जानकारी मन्त्रालयसँग नभएको र इजरायलमा म्यानपावरको संलग्नतामाथि फाइलमा छानबिन गरेर सत्य तथ्य सार्वजनिक गर्ने तयारी भइरहेको मन्त्री अर्यालले बताउनुभयो। श्रम मन्त्री अर्यालले इजरायल मात्रै नभई दक्षिण कोरिया र जापानमा म्यानपावर कम्पनी मार्फत कामदार पठाउने सम्बन्धी कार्यविधि होल्ड गर्नुभएको छ। उहाँले यी कार्यविधि सहितका विषयमा अध्ययन गरी सुझाव पेश गर्न भन्दै सहसचिव गोविन्द प्रसाद रिजालको संयोजकत्वमा 3 सदस्यीय समिति समेत बनाउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा वर्षेनी 70,000 क्षयरोगका नयाँ बिरामी थपिने गरेको सरकारी तथ्याङ्क छ। राष्ट्रिय क्षयरोग निवारण केन्द्रका अनुसार नेपालमा संक्रमणका कारण मृत्यु हुने प्रमुख रोगमध्ये क्षयरोग पनि एक हो। केन्द्रको तथ्याङ्क अनुसार भौगोलिक रूपमा तराई क्षेत्रमा 60% क्षयरोगका बिरामी दर्ता भएका छन्, तर क्षयरोग नियन्त्रणका लागि चालिएको अभियान भने प्रभावकारी हुन सकेको छैन।
विश्व स्वास्थ्य संगठनले आर्थिक वर्ष 2079-80 मा नेपालमा 70,000 क्षयरोगका नयाँ बिरामी थपिने र 18,000 जनाको मृत्यु हुने अनुमान गरेको थियो। सोही अवधिमा राष्ट्रिय क्षयरोग कार्यक्रमले 37,447 जना क्षयरोगका बिरामीहरू दर्ता गरेको तथ्याङ्क छ। जसमध्ये 35% महिला र 65% पुरुष रहेको राष्ट्रिय क्षयरोग निवारण केन्द्रले जनाएको छ। तीमध्ये 72% फोक्सोको बिरामी र 28% फोक्सो बाहेक अन्य अङ्गमा लाग्ने क्षयरोगका बिरामीहरू रहेको सरकारी तथ्याङ्कले देखाएको छ। केन्द्रका प्रमुख छातीरोग विशेषज्ञ डाक्टर नवीन प्रकाश शाह क्षयरोग पहिचानका लागि केस फाइन्डिङ मुख्य चुनौतीका रूपमा रहेको बताउँछन्।
नेपाल सरकारले धेरै यसमा मेहनत लगानीहरू गरिरहेको छ, साथमा ग्लोबल फन्डबाट पनि सहयोग पाइरहेका छन् होइन, तर पनि अझै पनि धेरै चुनौतीहरू छन्। यो केस फाइन्डिङ मेन समस्या देखिन्छ, यसमा केस पत्ता लगाउनु पर्ने मेन समस्या, मेन चुनौती यसमा देखिन्छ।
औषधि प्रतिरोधी क्षयरोगको उच्च भार भएका 30 देशहरूमध्ये नेपाल पनि परेको छ। आर्थिक वर्ष 2079-80 मा 2900 जनामा औषधि प्रतिरोधी क्षयरोग विकास हुने अनुमान गरिएकोमा 693 जना बिरामी भेटिएका थिए, जसमध्ये 546 जना उपचारको दायरामा आएको केन्द्रले जनाएको छ। राष्ट्रिय क्षयरोग निवारण केन्द्रका निर्देशक डाक्टर प्रज्वल श्रेष्ठ 15 देखि 45 वर्षसम्मका व्यक्तिमा बढी क्षयरोग देखिएको पाइएको बताउँछन्। यस्तै 14 वर्ष मुनिका कुल क्षयरोगीको 8% बालबालिकामा क्षयरोग देखिने गरेको पाइएको उनको भनाइ छ।
ओभरअल हामीले दक्षिण पूर्वी एसियाकै कुरा गर्छौँ भने पनि नेपालमा संसारकै लगभग 46% यो क्षयरोगका बिरामीहरू चाहिँ दक्षिण पूर्वी एसियामा छन् र अब ग्लोबल्ली पनि इन्फेक्सनको कारणबाट मृत्यु हुने रोगहरूमध्येमा चाहिँ क्षयरोग चाहिँ प्रमुख रोगहरूमध्ये एक क्षयरोग पनि हो।
इन्फेक्सनको कारणले मृत्यु हुने रोगहरू छन् नि होइन, ती मध्येमा चाहिँ कति नम्बरमा पर्छ नेपालकै कुरा गर्दाखेरि चाहिँ?
नेपालकै कुरा गर्दाखेरि इन्फेक्सन सङ्क्रमणबाट हुने रोगमा नेपालमा 2 नम्बरमा पर्दछ, 10 भित्रै पर्दछ यो। क्षयरोगले सबै उमेर समूह होइन, बाल बच्चा, वयस्कहरू, वृद्ध वृद्धहरू सबैलाई नै असर गर्दछ। प्रमुख रूपमा नेपालमा उमेर समूहकै कुरा गर्नुपर्दाखेरि चाहिँ 15 वर्षदेखि 45 वर्षको एउटा प्रोडक्टिभ एज ग्रुपलाई चाहिँ सबभन्दा बढी क्षयरोगले चाहिँ ग्रसित गरेको, सताउने गरेको तथ्याङ्कले देखाउँछ। 14 वर्षभन्दा मुनिका बालबालिकाको हकमा नेपालमा टोटल नोटिफिकेसनको चाहिँ 8% हिस्सा चाहिँ बच्चाहरू, बालबालिकाहरूमा चाहिँ क्षयरोगले त्यो गरेको देखाउँछ।
नेपालमा कुपोषित व्यक्ति, HIV संक्रमित, मधुमेह भएका व्यक्ति, धुम्रपान गर्ने र मदिरा सेवन गर्नेहरू क्षयरोगको उच्च जोखिममा रहेको विज्ञहरू बताउँछन्। 125वटा स्थानीय तहमा क्षयरोग मुक्त अभियान सुरुवात समेत गरिएको छ। गरिबी, कुपोषण लगायत क्षेत्रमा सरकारले विशेष ध्यान दिन जरुरी रहेको विज्ञहरू नै बताउँछन्। छातीरोग विशेषज्ञ डाक्टर शाह यी क्षेत्रमा देखिएको समस्या न्यूनीकरण नभए क्षयरोग बढिरहने बताउँछन्। उनी भन्छन्,
नगर्न सक्ने नै चाहिँ होइन, तर यसमा अझै मेहनत चाहिँ गर्नुपर्छ। टिबी मात्रैमा मेहनत गरेर हुँदैन, लाइक मालन्युट्रिसन होइन जुन छ एउटा सबभन्दा ठुलो कारण हो, स्मोकिङ हो, डायबिटिज हो, यो सबैमा समग्रमा काम गरेन भने गाह्रो छ, तर सबैतिर काम भयो भने यसलाई गर्न त्यति अप्ठ्यारो हुँदैन र भ्याक्सिन आएपछि यसमा झन् हामीलाई मद्दत पुग्छ।
नेपालमा 18.1% जनसङ्ख्या गरिबीको रेखामुनि छन्। सोही तथ्यलाई मध्यनजर गर्दै केन्द्रले गरिबी र क्षयरोगको अन्तर सम्बन्धलाई मान्यता दिँदै सामाजिक सुरक्षाको उपाय कायम राख्ने प्रतिबद्धता समेत जनाएको छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन क्षयरोग विरुद्धको अभियान अझै प्रभावकारी बन्न नसकेको बताउँछन्। उनी भन्छन्,
सङ्क्रमण भएकाहरू चाहिँ हामीले सोचेको भन्दा एकदमै धेरै छ। अझ भन्ने हो भने त जनसङ्ख्याको झन्डै 40% सङ्क्रमितको कुराहरू पनि आएको छ यदि हामीले सरकारी तथ्याङ्कलाई आधार मान्यो भने। तर त्यही अनुरूप चाहिँ यसलाई प्रभावकारी रूपमा चाहिँ कसरी रोक्ने अथवा नफैलोस् भन्नलाई के कस्ता अवस्थाहरू हामीले अगाडि बढाउनुपर्छ, अभियानको कुराहरू होला, त्यो चाहिँ अलिकति त्यसमा निरन्तरता नपाएको हो कि भन्ने चाहिँ देखिन्छ। जसले गर्दाखेरि चाहिँ अब जो बिरामी भयो उहाँहरू आउनुहुन्छ, त्यसपछि औषधि गर्नुहुन्छ, होइन भन्यो भने चाहिँ त्यो जो सङ्क्रमित तर लक्षण नदेखिसकेकाहरू मध्येमा 5 देखि 10% को पछि गएर चाहिँ क्षयरोग देखिने भन्ने तथ्याङ्कहरू छ।
राष्ट्रिय र विश्वव्यापी प्रतिबद्धता अनुरूप नेपालले क्षयरोग विरुद्धको लडाईँलाई साकार पार्नका लागि सन् 2021-22 देखि 2025-26 सम्मको बृहत राष्ट्रिय रणनैतिक योजना तयार पारेको छ। यस्तै राष्ट्रिय क्षयरोग रणनीतिक योजनाको कार्यान्वयन गरी नेपालले नयाँ बिरामी दर र मृत्युदर घटाउने, सन् 2035 सम्ममा क्षयरोगको महामारी अन्त्य गर्ने लक्ष्य लिएको छ। यस्तै सन् 2050 सम्ममा क्षयरोगको निवारण गर्ने र क्षयरोग निदान उपचारमा लाग्ने अधिक आर्थिक व्यवहारलाई शून्यमा झार्ने पनि सरकारको लक्ष्य छ। तर यी सबै लक्ष्य पूरा गर्न सम्बन्धित पक्षले कार्यक्रमको प्रभावकारितालाई मध्यनजर गर्दै तदारुकताका साथ काम गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। हुम्ला बाहेक कर्णाली प्रदेशका 9 जिल्लामा नेपाल विद्युत प्राधिकरणले राष्ट्रिय प्रसारण लाइन जडान गरेको छ। तर कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइन विस्तारमा अवरोधै अवरोध हुँदा विद्युत सुविधा भन्दा बढी शास्ति भोग्दै आएका छन्। 2045 सालमा राजा वीरेन्द्र सुर्खेत जाँदा सुर्खेतसम्म जोडिएको 33 केबीएकै लाइन दैलेख, जाजरकोट, हुम्ला, कालीकोट, रुकुम, सल्यान, मुगु र डोल्पासम्म जोडिएको छ। तर कर्णालीवासी सुर्खेतमा 35 वर्षदेखि 33 केबीए क्षमताकै बिजुलीको भरमा छन्। 132 केबी प्रसारण लाइन विस्तारका क्रममा बर्दिया राष्ट्रिय निकुञ्जले रुख कटान बापत जग्गा नै दिनुपर्ने भनेपछि कर्णालीमा विद्युत विस्तारको काममा लामो समयदेखि ढिलाइ भएको हो। अहिलेसम्म झण्डै 63 बिघा जग्गा खरिद गरी निकुञ्जलाई दिए पनि रुख कटानका लागि निकुञ्ज विभागसँगको सम्झौता हुन बाँकी हुँदा काममा ढिलाइ भइरहेको कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइन आयोजनाका प्रमुख रवि कुमार चौधरीले बताउनुभयो। निकुञ्ज क्षेत्र बाहेकका ठाउँमा भने आयोजनाको काम भइरहेको उहाँको भनाइ छ। लाइन विस्तारका लागि झण्डै 13,000 रुख कटान गर्नुपर्ने उहाँले जानकारी दिनुभयो। 2 वर्षभित्र निर्माण सक्ने गरी 2076 असार 22मा भारतीय कम्पनी आरएस इन्फ्रा प्रोजेक्टले निर्माणको जिम्मा लिएको थियो। आयोजनाको लागत झण्डै 1 अर्ब रुपैयाँ छ भने झण्डै 60% काम सम्पन्न भएको आयोजनाले जनाएको छ। आयोजनामा बाँकेको बानियाभार क्षेत्रमा पनि विवाद कायमै छ। बानियाभारका स्थानीयले क्षतिपूर्तिको माग गर्दै लामो समयदेखि निर्माणको काममा अवरोध गरिरहेको चौधरीको गुनासो छ। सुरुमा डिजाइन, परीक्षण, विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका काममा ढिलाइ भएको थियो। रुख कटानको अनुमति 1 महिनाभित्र पाए 2081को दशैंसम्म काम सक्ने लक्ष्य लिइएको चौधरीले बताउनुभयो।
अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजामा युद्ध विरामका लागि गरिएको पछिल्लो प्रस्ताव इजरायलले अस्वीकार गरेको हमासले जनाएको छ। गाजामा रक्तपात अन्त्य गर्न विभिन्न प्रयासहरू भइरहे पनि सफल हुन नसकेको हो। कतारको मध्यस्थतामा युद्ध विरामका लागि नयाँ प्रस्ताव गरिए पनि सफल हुन नसकेको हमासका अधिकारीहरूलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले भने गाजामा गैर जिम्मेवारीपनले हद नाग्दा भोकमरीको अवस्था सिर्जना भएको बताउनु भएको छ। गाजामा इजरायली कारबाही नरोकिएपछि पछिल्लो समय सहायताकर्मीहरू लक्षित आक्रमण समेत भइरहेका छन्। यसैबीच इजरायली सेनाले मध्य गाजाको देर अल बालाहामा गरेको आक्रमणमा परी थप 26 जनाको मृत्यु भएको छ। अक्टोबर 7 देखि गाजामा इजरायली आक्रमणमा परी कम्तीमा 32,142 प्यालेस्टाइनी मारिएका छन् भने 74,412 घाइते भएका छन्।
अब खेल प्रसङ्ग। बेलायती धावक जास्मिन पेरिस विश्वको सबैभन्दा कठिन अल्ट्रा म्याराथन पूरा गर्ने पहिलो महिला बन्न सफल भएकी छन्। म्याराथन 60 घण्टाको कटअफमा 1 मिनेट 39 सेकेन्डमा पूरा गरेको बीबीसीले जनाएको छ। घना जङ्गल र झाडीहरू पार गर्दै गरिने सो म्याराथनलाई निकै कठिन भनिएको छ। शारीरिक रूपमा मात्र कष्टकर नभई अनौठो परम्पराको समेत सो अल्ट्रा म्याराथन परिचित रहेको छ। सन् 1989 यता 100 माइल्सको यात्रा पार गर्ने सङ्ख्या 20 जना मात्रै रहेको बीबीसीले जनाएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली र बाँकी भूभागमा मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। सूर्योदय बिहान 6 बजेर 3 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 17 मिनटमा हुनेछ।
अवस्था यिनी प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथै खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।